इन्द्र सरोवर नेपालको सबैभन्दा ठूलो मानव निर्मित जलाशय हो। यही सरोवरबाट निस्कन्छ कुलेखानी जलविद्युत। प्रकृतिले बनाएका जलाशय र तालहरू बाहेक यति ठूलो ताल नेपालमा मान्छेले बनाउन सकेका छैनन्। विद्युत आयोजनाले बिजुली मात्रै दिँदैन, पर्यटकीय एवं प्राकृतिक सौन्दर्यलाई पनि यति सुन्दर बनाउँदो रहेछ भन्ने प्रमाण कुलेखानीमा हेर्न पाइन्छ। राजधानीबाट करिब 50 किलोमिटर पार गरेर कुलेखानी क्षेत्र पुग्न सकिन्छ। हेटौँडाबाट राजधानी आवत जावत गर्ने क्रममा पनि यो रमणीय स्थल देख्न सकिन्छ। हाल इन्द्र सरोवर गाउँपालिकाले मार्खुमा पर्यटकको बसाई लम्ब्याउने उद्देश्यका साथ मदन भण्डारी फाखेल मैत्री पार्कको निर्माण गरिरहेको छ। सलेमले डाँडाको रूपमा चिनिएको डाँडा अब भने पार्कमा परिणत हुने भएको छ। गत वर्षदेखि निर्माण कार्य सुरु गरिएको यस पार्कमा अहिले पिकनिक स्थलको रूपमा केही संरचनाहरूको समेत निर्माण भइसकेको छ। फाखेल मैत्री पार्कको बारेमा इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामा यसो भन्नुहुन्छ।
नमस्ते, म जीवन लामा, इन्द्र सरोवर गाउँपालिकाको अध्यक्ष। यो इन्द्र सरोवर गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्दछ। यो पार्क मदन भण्डारी फाखेल मैत्री पार्क हो, यस पार्कको नाम। र यो सुरुवात गत वर्षबाट हामीले सुरुवात गऱ्यौँ। यसको केही संरचनाहरू बनाएर निर्माण गर्न सुरुवात गरेका छौँ र हाम्रो आशा केही वर्षभित्रमै निर्माण सम्पन्न गर्ने योजना हो। तैपनि हरेक किसिमले यो सम्भावना अलिक कम देख्छु। तैपनि हामीलाई लाग्छ, मलाई विश्वास के छ भने 2-3 वर्षभित्रमा यसको एउटा राम्रो खालको रूप निकाल्न सक्नेछु भन्ने मलाई विश्वास छ। र यो पार्क यहाँ किन बन्नुपर्ने हो भन्ने बारेमा चाहिँ यसको छुट्टै खालको एउटा इतिहास छ। यो इतिहास चाहिँ 2033 साल चैत्र 12 गतेको राति ऐतिहासिक नक्खु जेल विद्रोह गरेर निस्किएका राजनेताहरूले यहाँ 2 महिनासम्म चाहिँ यहाँ यो जङ्गलमा बसेर आफूलाई संरक्षण गरेका थिए र यस भेगका जनताले यसलाई उहाँहरूलाई संरक्षण गरेर चाहिँ अहिले यो देशमा राज्यको नेतृत्व गर्ने व्यक्तित्वहरू नै यो जङ्गलमा त्यतिखेरको चाहिँ जेल ब्रेकबाट निस्किनु भएको कारणले उहाँहरूको स्मरण र त्यतिखेरको इतिहासलाई उजागर गर्नको निमित्त यो पार्क निर्माण गर्न लागेको। यसको यदि लाग्छ भनेर एउटा लागत इस्टिमेट त निकालिसकेको अवस्था छैन, तैपनि मलाई लाग्छ यो सम्पन्न हामीले हेर्न लायकको हुने बन्ने सम्मको मिडियम साइजमा चाहिँ ठिक्क बन्नेलाई 20-25 करोड रुपियाँ भयो भने अहिलेको लागि यसलाई राम्रो सम्पन्न हुन्छ भन्ने लागेको छ। हामीले पार्कलाई ठ्याक्कै त्यो जुन बाउन्ड्री गर्न खोजेको भूमि कम्तीमा मलाई लाग्छ यो हामीले ठ्याक्कै नापिसकेको अवस्था होइन, यो 50 रोपनीभन्दा कम छैन। तर हामीले पार्कले यसलाई अझ कभरेज गर्न खोजेको जङ्गल भनेको यो चाहिँ 500 रोपनीभन्दा कम हुँदैन।
यस पार्कको वातावरण अत्यन्तै मनमोहक रहेको छ भने यहाँ छिनमै फरक मौसमको अनुभव गर्न सकिन्छ। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।